बिहेको कर्म गराउने पनि जिम्मा उहाँहरूकै हो क्या, मेरो हातमा केही पनि छैन।
ए उहाँहरूकै,
उहाँहरूको भनेको भगवान्को।
ए भगवान्को, आफ्नो घरको भगवान् हो कि भनेर।
कसरी हुन्छ? लेखकको बाघ आउँदैन, अवलका स्याललाई म दिन्न, सकिगयो नि।
ल
खानुभयो खानुभयो अब
बुवा कडा हुनुहुन्छ।
लेखकको बाघ आउँदैन,
आउँदैन,
स्याललाई म दिन्न,
सबै स्याल आएछन्।
लेकको बाघ चाहिँ आउनु पर्यो।
आउनु पर्यो।
कहाँ होला नि त्यो बाघ?
फेरि जङ्गल पठाउनु होला नि बुवाले मलाई।
ओके बुवा, अब घरमा सधैँ यस्तै रमाइलो हजुर सधैँ?
एकदमै।
मेरो सधैँ हुन्छ।
सबैभन्दा ठुलो कुरा चाहिँ अब पशुपति क्षेत्र नै आनन्दको ठाउँ हो र 51 दिनसम्म हामी फिल्म चलाउँथ्यौँ। आज यो यज्ञ चलिरहेछ, सुरुमै घोषणा भएको छ। हाम्रो 51 दिनको त ठेगान छैन नि त, तर यो पूर्ण त घोषणा गरेको, पूर्वपत्रै घोषणा गरेको महायज्ञमा खुट्टा टेक्न पाउनु पनि सबैभन्दा ठुलो आनन्द हो।
छैन।
र त्यो पनि आफूलाई जन्म दिने बुवाको सँगै बुवालाई लिएर आएर पशुपति क्षेत्रमा यो महायज्ञमा यो मानव सेवा जुन फाउन्डेसनले गरेको यो कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि मनै आनन्दित भएको छ। र यहाँ अघि उपस्थित भइराख्दाखेरि मञ्चमा सबैजनाको जुन माया त्यो हुन्छ नि सत्कार, त्यो सम्मान देखेर झनै धेरै मन एकदमै उ भयो क्या, खुसी भयो।
ओके। बुवा कस्तो लागिरहेछ आज पशुपति? त्यसमाथि
राम्रो छ बाबु, पोहोरैदेखि राम्रो लागिरहेछ। सारा संसारका मान्छे आइरहेछन्, सुन्न पाइरहेछ, बस्न पाइरहेछ, खेल्न पाइरहेछ। 2 वर्ष भयो टाइम त्यसै पास भएको छ।
त्यसै भए बुवा धेरै खुसी हुनुहुन्छ र दुई छोरीको बिचमा हुनुहुन्छ आज बुवा।
हजुर,
हजुर।
खुसी लागेको छ बुवा अझै दुई छोरी सहित भजनमा नाच्न पाइयो।
आनन्द लक्ष्मी छन् वरतिर परतिर, साह्रै खुसी छु। पशुपतिनाथले देहोस् गरेका छन्, सबै दुनियाँलाई भेट गरेर आएका छन् होइन। पूर्व पश्चिम उत्तर दक्षिणका सबै भेला भइरहेछन्, हो कि होइन?
हो
त्यसो भए हामी पनि आयौँ आज बाबु, यस्तै हो।
ओके। अब दिजु जो गायिका पनि हुनुहुन्छ, आफैमा कलाकार, अब दिदी बहिनी, आजको माहौलको विषयमा भनिदिनुहोस् कस्तो रह्यो यहाँ?
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद हैन। ओम नमः शिवाय, जय श्री कृष्ण, राधे राधे हैन।
हो नमस्ते।
माहौल एकदमै राम्रो छ। यो भक्तिभाव चाहिँ हामीलाई बच्चादेखि जे हाम्रो सास यो धरतीबाट नछोडुन्जेलसम्म हामीलाई यो भक्तिभाव, यो आनन्दमय यो पशुपतिको प्राङ्गणमा टेकेर एकछिन भए पनि व्यथा पीर जे होस् तनावलाई बिर्सिएर रम्न पाउनु त यो जीवनको एकदमै अविस्मरणीय पल हो क्या। एकदमै हर्ष उल्लास खुसी।
ओके त्यो दिदी, अब यो माहौल होइन, जो 51 दिनसम्मको महायज्ञ भक्तपुर र ललितपुरमा आश्रमका लागि होइन, जो कोहीले आँट गर्न पनि सक्दैन होइन, यो देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई कि एउटा आश्रमको लागि यसरी सबैजना हजारौँ दिनकै हजारौँ व्यक्तिहरू आएर दान गरिरहेका छन्?
हजुर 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 हजुर। खुसी लाग्छ, सबैको मनमा त्यो भाव छ। कसैले आफ्नो गच्छे अनुसार, जसको शक्ति उसको भक्ति भने जस्तै आफ्नो गच्छे अनुसार सबैले एउटा दान गरिरहनु भएको छ होइन। त्यो एकदमै राम्रो कुरा हो। जीवनमा हुन्छ नि, आफूले खाउँ आफै लाउँ आफै सबै कुरा गरौँ भन्दा पनि कसैको लागि केही कुरा छुट्याउनु पनि त्यो फेरि फर्केर आफैलाई आउँछ। त्यो भाव चाहिँ धेरैजनामा देखेको छु मैले। र मेरो बुवा आमाको संस्कारै त्यही थियो। मेरो आमा बुवा सबै दुईजनै जागिरे, उहाँहरूले कमाएर आफू मात्रै खानु भएन, हामी 5जना छोराछोरीलाई मात्रै खुवाउनु भएन क्या, सारा संसारलाई कसैलाई पनि भोकको पेट नहोस् भनेर जुन उहाँहरूको संस्कार थियो, आज त्यही संस्कारलाई मैले पछ्याएको मात्रै। हजुर
ओके, र मैले सुनेको तपाईँले पनि यहाँ दान गर्नुभयो, राम्रै दान गर्नुभयो भने सुने, कलाकारको तर्फबाट त्यसमा पनि कलाकार उभिनु नै यो स्टेजको लागि पवित्र हो।
हजुर हजुर हजुर
51,000 रुपियाँ सहयोग गर्नुभयो भने भर्खर घोषणा भयो होइन।
हजुर हजुर
यो आश्रममा एउटा यति राम्रो मन तपाईँको रहेछ, कलाकार मध्येमा आजको दिनसम्म, किनकि धेरै दिन बाँकी छ, पहिलो कलाकार बनिदिनु भयो जो पवित्र मनले 51,000 सहयोग गर्नुभएको छ।
हजुर। अब त्यो
कस्तो लागिरहेछ दिदी, एउटा बच्चाहरूको लागि एउटा आश्रम बन्दैछ कि त्यसमा आफू सहभागी हुन पाउँदा?
हजुर त्यही सहभागिता जनाएको मात्रै हो मैले पनि होइन। ए मैले चाहिँ एउटा सहभागिता के गरेर हुन्छ भन्दाखेरि रु 51,000, त्यो पनि भगवान्कै कृपा हो, भगवान्ले दिनुभएकै त्यो सम्पत्ति हो हामीलाई। मैले यति कमाएँ, मैले यति गरेँ भनेर हामीले केही नगरे हुन्छ। भगवान् देवाधिदेव महादेव 33 कोटी भगवान्, उहाँहरूले दिनुभएकै यो कृपा हो क्या। त्यसलाई मैले चरणमा दिएको मात्रै हो, यति दिएँ उति दिएँ म भन्दिनँ होइन। त्यस कारणले गर्दा यो उहाँहरूले नै कमाउनको लागि यो बाटो देखाइदिनु भयो। त्यही बाटो हिँड्दै गर्दाखेरिको एउटा सानो केही एउटा सहभागिता जनाएको हो, त्यस्तो ठुलो केही पनि होइन। मेरो बुवा प्रत्येक दिन पशुपतिनाथ नटेकेको दिन हुँदैन। यी पुरानो बानेश्वर बस्छु म। बुवा हिँड्दै 85 वर्ष पुग्नुभयो, हिँड्दै पशुपतिनाथ टेके, हिजो भ्याउनु भएन, आउँदै हिँड्दै
हिजो भ्याइन
आज आउनुभयो।
हिँड्दै आउनुहुन्छ होइन, अनि आउनुहुन्छ, पशुपतिनाथ टेक्नुहुन्छ, दर्शन गर्नुहुन्छ, अनि फेरि फर्किनुहुन्छ।
डेली डेली
भनेपछि यो बुवाहरूबाट पाएको संस्कार हो। र अहिले हामीले गुरुवरका वचनहरू सुनिराख्दाखेरि, मातापिताका कुराहरू सुनिराख्दाखेरि हामीले पनि त्यो वेमा हिँड्नुपर्ने रहेछ। किनभने जीवन त थाहा छैन नि त, अब आज जे छ त्यो त भोलि त हुँदैन। तर भगवान्सँग हामी समर्पित भयो भने चाहिँ जहिले पनि खुसी हुँदो रहेछ क्या, त्यो खुसीको भाव चाहिँ पाइने रहेछ सधैँ।
ओके। भनेपछि बुवा सधैँ सधैँ पशुपतिमा बिहानमा एकचोटि आउनुहुन्छ, हिजो छुटेछ?
पुछार टोपासम्म पुग्छु, फेरि फर्किहाल्छु म त।
ए अब बुवाको
बुहारी खाना खाने बित्तिकै हिँड्नुहुन्छ।
यहाँ आयो बस्यो एकछिन सुनो, अनि अब बजिहाल्छ 12, अनि गयो मन्दिरतिर मासतिर यता।
त्यो भएर त आज 85 वर्षको उमेरमा पनि यतिको हट्टाकट्टा हुनुहुन्छ त।
हजुर,
अब होइन, यो साउन 17मा बुवा
अब आउने ओके।
यो सानोमा
पुरा 84 पुगेर 85
ए
मेरो आमाले धेरै तेल लगाएको छ क्या।
खुट्टामा
साउन 17 पछि टेक्नुहुन्छ 85।
ए भने साउन 17 पछि अब 85मा लाग्दै हुनुहुन्छ।
यही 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 आउने शनिबार चाहिँ बुवाको जन्मदिन छ। बुवाले जन्मेर आज हामी पनि जन्मिन पायौँ नि त, त्यो पावन अवसर।
अब बुवाको बुवाले आमाले चाहिँ तेल लगाइदिनु भएछ र 85, हजुरले पनि उहाँहरूलाई तेल लगाउँदाखेरि अब कति वर्ष त उहाँहरू?
अब गर्नुहोस् न यार, गरियो कति गरियो कति गरियो, त्यसै यत्र हुन्छ नि।
कति गरियो गरियो
अब 100 वर्षै बाँच्छौँ कि क्या हामी त।
पढाउनु लेखाउनु खुवाउनु नुहाउनु, हाम्रो इज्जत कतै नै जाओस् है, छोराछोरीलाई दुःख नदिउँ, अब बरु दुःख पाऊँ, हो कि होइन?
हो।
त्यस्तै ठानेर मैले चाहिँ अहिलेसम्म त्यस्तै गरिराखेको छु, अधर्मतिर जान्न म।
अब छोरीहरूले धेरै खुसी दिनुभएको छ हजुरलाई होइन, यति सम्मान कमाउनु भएको छ। अब त बुवाको चाहना त्यस्तो अरू धेरै छैन होला नि अब सन्तानप्रतिबाट?
अब छैन, अब जाने बेला के को चाहना, कहिले लिन आउँछौ भनेर सधैँ आउँछु म।
ए त्यस्तो त्यस्तो पो रहेछ।
त्यस्तो पो रहेछ ल बुवाको त कुरो त।
अनि के गर्नु त, काम पनि पवित्र भयो, माग्नु पनि पऱ्यो नि त त्यहाँ, अन्त कहाँ जानु त, हो कि होइन?
त्यही त,
धेरै धेरै हँसिलो हुनुहुन्छ है बुवा, त्यही भएर पनि यति यो उमेरमा पनि यसरी एक्लै हिँड्नुहुन्छ घुम्नुहुन्छ।
एकदमै एकदमै घरमै रौनक त आउँछ के। जस्तो बुवा भइसकेपछि चाहिँ बुवाले गर्नुभएका कुराहरू र बुवा भइसकेपछि आफूभन्दा ठुलो मान्छे भइसकेपछि घरमा भेट्न आउने क्रम धेरै हुन्छ नि त। अनि त्यो गर्दाखेरि पनि त्यो माहौलै अर्को हुन्छ। बुवाले त्यसरी सिर्जना गरिदिनुहुन्छ, ए हाँस्ने नाच्ने रमाइलो गर्ने जिस्काउने यस्तो गर्नुहुन्छ क्या। अनि मलाई पनि केही कुरा सरे जस्तो लाग्छ, त्यही भएर।
हो ओके, ल धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ल यस्तो हस् हस्, thank you.
यो विशेष गरी त आज यो महायज्ञमा आउनुभयो होइन, यो त अब 51 दिनसम्म चल्छ। बुवा त सधैँ आउने मान्छे हुनुहुँदो रहेछ, दिनमा एकपटक आउनुहोस् यहाँ
अब हेरौँ के हुन्छ।
51 दिनसम्म चल्ने सुपरहिट महायज्ञ होइन त।
महायज्ञ।
जय होस्, जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो।
तपाईँहरूको फिल्म सधैँ 51 दिन चल्छ, महायज्ञ पनि 51 दिन चलिरहेको छ।
ल हस्, ल धन्यवाद तपाईँहरू सबैजनालाई।
हस् त, समयका लागि धन्यवाद सबैजनालाई। दिदी।